Hello my great YouTube family, दर्शन नमस्कार एभ्रिवान। नयाँ दिन नयाँ ब्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। फेरि पनि आज म यहाँहरूको सामु नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। सो गाइजहरू, आज चाहिँ म खातबारीबाट चाहिँ दिदिङसम्मको यात्रा छ मेरो। र म चाहिँ खास किन जाँदा लागेको भने कान्छी छ्यामा चाहिँ आज भोजपुरबाट आउँदै हुनुहुन्छ। सो उहाँ चाहिँ भन्ज्याङमा आइसक्नु भएको छ। त्यही भएर चाहिँ उहाँलाई म दिदिङसम्म चाहिँ ड्रप गरिदिनको लागि जान लागेको। सो गाइजहरू, आजको यात्रा कस्तो हुनेछ यहाँहरूलाई अब सक्दो म देखाउने प्रयास गर्नेछु। कृपया भिडियोलाई चाहिँ हेर्दै रहनुहोला। अहिले चाहिँ म ठ्याक्कै यो लभिङ हिलबाट चाहिँ सुमनचोक जाने बाटोतिर जाँदैछु। सो यता अहिले दसैँको भर्खर चलपल अर्थात् दसैँको मध्याह्न समय नै छ। त्यही भएर चाहिँ प्रायः जसो सबै बजारहरू हामी सुनसानै देख्न सक्छौँ। सो गाइजहरू, अहिले चाहिँ म ठ्याक्कै यो सुमन चोक पार गरेँ होइन। मेरो यात्रा चाहिँ अगाडि बढ्दैछ। कान्छी छ्यामालाई चाहिँ म माथि ठ्याक्कै भन्ज्याङबाट चाहिँ पिकअप गर्ने हो। सो म अगाडि बढ्दैछु है गाइज। के हो यहाँ त पुरै छ। सुमन चोकको उकालो गाइजहरू होइन, यस्तै छ। अहिले चाहिँ जुन त्यो दसैँले गर्दाखेरि होला गाडीहरूको त्यति चहलपहल छैन। एनिवे केही छैन, म अगाडि बढ्दै नै छु। राइट now गाइजहरू, मैले चाहिँ ठ्याक्कै यो लहरेबर आसपास एरिया आइपुगेको छु। बाटो चाहिँ खासै धेरै होइन, ठिक ठिकै बिग्रेको रहेछ यताको होइन। अब यसलाई बिग्रेको भन्न मिल्दैन, बाटो हल्का हिलो छ, अलिअलि खाल्डाखुल्डी यस्तै त हो नि। यताबाट चाहिँ अलिकति सही छ बाटो। यसलाई चाहिँ ठ्याक्कै लहरेबर भन्छ है गाइज। यहाँ चाहिँ दुईवटा बर र पिपलको बोट छ। यो चाहिँ लहरेबरको ठाडो बाटो भन्दा चाहिँ गाइजहरू होइन। लगभग अब चाहिँ म भन्ज्याङको ठ्याक्कै भन्ज्याङको मुखैमा आइपुगेको छु। अबको केही छिनमा म ठ्याक्कै भन्ज्याङ पुग्नेछु है त गाइज। सो अब चाहिँ भन्ज्याङ बजार छिरेको अवस्था हो गाइज होइन। अब यतै कतै छ्यामा आइसक्नु भयो होला, उहाँलाई पिकअप गरेर म अगाडि बढ्छु। सो गाइजहरू, कान्छी छ्यामालाई चाहिँ मैले अहिले भर्खर फोन गरेको थिएँ, उहाँ चाहिँ भन्ज्याङ आइसक्नु भएको छ अरे। सो अब कता हुनुहुन्छ होइन, हेर्दै जानेछौँ र उहाँलाई टक्क भेटेपछि हामी कन्टिन्यू अगाडि बढ्नेछौँ, किनभने टाइम निकै गइसकेको छ। म चाहिँ भरे फर्किनु पर्ने हुन्छ। सो टाइम नहुन सक्छ, गाह्रो हुन्छ, त्यही भएर चाहिँ भर्सक छिट्टै जानुपर्ने छ गाइजहरू होइन।
यो चाहिँ भन्ज्याङ बजार हो गाइस होइन। त कता हुनुहुन्छ खै त, त्यो त हुनुहुन्न। कान्छी छ्यामा चाहिँ तलै छोडिनु भएछ गाइस होइन। सो त्यहाँ उहाँको एकछिन काम रहेछ, म चाहिँ यहाँ सरसरली माथि आयो है। त्यही भएर चाहिँ अहिले यहाँ एकदम वेटिङ गरिरहेको अवस्था हो होइन। तल अनि मैले हेरेँ कति,
उयोलाई त्यहाँनिर उयो अलिकति काम थियो र
ए
खोइ
के घाँटी दुखेछ?
होइन, हावाले हान्छ होला भनेर नि यहाँ फेरि बिमारी थिएको
ए बिचमा बस्नु सक्छ?
बिचमा।
अप्ठ्यारो हुने रहेछ नि हौ।
झोलामा के छ?
झोलामा खै त्यो के के जाति हो,
A few minutes later.
डह्रो समाउनै कान्छ। ल अहिले चाहिँ हामी ठ्याक्कै यो अरुण थान आइपुगेका छौँ। हाम्रो यात्रा चाहिँ अगाडि बढ्दैछ। पानी पर्दैन भने त ठिकै हुन्छ, भरे पानी पऱ्यो भने चाहिँ खतम हुन्छ है। उता घरबाट चाहिँ के गाडीमा आउनुभएको?
टोकटोक खरादिन चढेको गाडी पनि नभेटेर हिँडेर आएको
अँ ए गाडीकै समस्या, त्यही त गाडी नै, त्यही त
कम्ती कम्ती झोलाको फेरि।
गाडी भयो भने के गर्नु, अस्ति गएको आमा अस्ति बल्ल बल्ल पुगेर आयो। त्यो बिचकै बाटो चाहिँ खराब के अरूभन्दा पनि।
A few minutes later.
So अहिले चाहिँ हामी ठ्याक्कै यो ब्याङ्क खोला आसपास एरिया आइपुगेका छौँ। यहाँबाट चाहिँ दुईवटा बाटो छ। यो सिधा पर देखेको बाटो चाहिँ उता छ्याङकुटीको बाटो, तर हामी चाहिँ यता देब्रे साइडबाट चाहिँ जान्छौँ है त गाइस। सो यहाँदेखि चाहिँ अब हल्का उकालो पनि छ। सो यो चाहिँ इम्चुङ हुँदै जाने बाटो हो। अब उताको पल्लो चाहिँ हामीले छ्याङकुटी जाने बाटोलाई चाहिँ छोडिसक्यौँ र यहाँबाट चाहिँ अब ट्याक्क हामी हरेलो डाँडा हुँदै हाम्रो यात्रा अगाडि बढ्छ। सो अब यहाँ हल्का उकालो उकालो छ, त्यसले गर्दा चाहिँ बिस्तारै स्लो राइड गर्नुपर्ने हुन्छ। सो भिडियोलाई हेर्दै गर्नुहोला, हाम्रो यात्रा चाहिँ एकदम चाहिँ अगाडि बढ्दैछ। सो गाइस अहिले चाहिँ हामी ठ्याक्कै यो हरेलो डाँडा आइपुगेको अवस्था हो। निकै भिडभाड छ आज, पानी पर्न आँटेको, पानी पो पर्न थाल्यो त साँच्चै। सो गाइजहरू अहिले चाहिँ हामी ठ्याक्कै यो हरेलो डाँडाबाट हामी अघि बढिसक्यौँ। पानीले छिटको मारिरहेछ। सो थोरै पानी पऱ्यो भने त ठिकै हो, र ठुलो पानी पऱ्यो भने चाहिँ हामीलाई डिस्टर्ब गर्नेछ। अझै लगभग हामी 1 घन्टा जति लाग्छ होला जुन हाम्रो गन्तव्य स्थान पुग्नको लागि चाहिँ। सो गाइजहरू, अहिलेसम्म चाहिँ एकदमै स्लो राइड नै गरिरहेको थिएँ मैले, किनकि अब यहाँ सानो कान्छो पनि छ, सानो भाइ, प्लस छ्यामा हुन्छ, तिनजना छौँ अनि अलिक गाह्रै हुन्छ बाटो त्यस्तै त्यस्तै भएकोले गर्दा। ल गाइजहरू, अहिले चाहिँ हामी इमचोङ चिचिल्ला गाउँपालिका अन्तर्गत पर्ने जुन इमचोङ भन्ने गाउँ चाहिँ प्रवेश गरिसकेका छौँ।
जाँदा जाँदै चिचिला गाउँपालिका 2 अन्तर्गत पर्ने इमचोङ गाउँ प्रवेश गरेपछि बाटोको छेउमा ललदुम धारा रहेछ। सो हामीले एकैछिन यहाँ भ्रमण गर्ने निर्णय लियौँ। विशेष गरी यहाँ एउटा सुन्दर पोखरी रहेछ, प्लस पोखरीको छेउमा एउटा विश्राम गर्ने पाटी रहेछ र अलि मास्तिरपट्टि एउटा गुफा पनि रहेछ। सो त्यस गुफालाई चाहिँ ललदुम गुफा भनेर भनिँदो रहेछ। सो हामीले यहाँको वातावरणसँग एकैछिन आनन्द लिएर चाहिँ हाम्रो यात्रालाई चाहिँ अगाडि बढायौँ।
अब यहाँबाट लगभग एक घन्टा जस्तोमा चाहिँ जुन हाम्रो गन्तव्य स्थान पुग्नेछौँ। सो भिडियोलाई हेर्दै रहनु होला। बिचमा चाहिँ अलिकति पानी पर्न खोजेको थियो, तर फेरि मौसम चेन्ज भएर अहिले चाहिँ ठिकै छ। सो यात्रा चाहिँ अगाडि जाँदैछ गाइजहरू होइन। यहाँ अलिकति बाटो कचेकचु रहेछ, यहाँ चाहिँ जहिले बिग्रिन्छ बाटो, यो गाउँको छेउमा बिग्रिँदो रहेछ बाटो चाहिँ। इमचोङ अन्तर्गत पर्ने गाउँ बस्ती हो यो चाहिँ गाइजहरू, हेर्दै रहनु होला।
A few minutes later.
So right now गाइजहरू, अहिले चाहिँ हामी यो कागुवा खोलाको पुल आइपुगेका छौँ। लगभग अब गन्तव्य स्थानको नजिक आइपुगेको अवस्था हो। अबको केही समयपछि चाहिँ हामी जुन गन्तव्य स्थान चाहिँ पुग्नेछौँ।
A few minutes later.
Finally अब चाहिँ हामी यो ठ्याक्कै तेलुवा भन्ने ठाउँमा आइपुगेको छौँ। अब म चाहिँ यहाँसम्म मात्रै हो, यहाँदेखि चाहिँ छ्यामाहरू चाहिँ जानुहुन्छ होइन।
छ्या
भतिज ल अब हामी छुट्ने हो होइन, भोलि पर्सि भेट्ने हो। अनि कहिले फर्किने हो?
अब 2-4 दिन।
2-4 दिनमा। अब चाहिँ अहिले ठ्याक्कै कति 2 पनि बजेको छ। अब म चाहिँ यहाँबाट फर्किन्छु, तपाईँहरू अब जानुहोस् है त।
बाटो कता माथि कि तल बाटो जाने?
म अहिले आएकै बाटो जान्छु।
ल ल
ल हुन्छ
ल।
हुन्छ। सो गाइजहरू, अब चाहिँ म जुन छ्यामाहरूलाई चाहिँ तेलुवासम्म चाहिँ मैले पुर्याइराखेँ। सो अब चाहिँ म घर फर्किने क्रममा छु। सो आजको भ्लग चाहिँ म यति नै राख्न चाहन्छु, किनभने अब चाहिँ जुन मौसम पनि बिग्रिरहेछ, पानी पर्न पर्न लागिरहेछ। सो अब भ्लग गर्न पाइँदैन, अर्थात् भ्लग गरे पनि अब म त्यही बाटो अघि जुन आएको बाटो हो त्यही बाटो नै फर्किने हो। सो गाइजहरू, आजको भ्लग चाहिँ म यति नै राख्न चाहन्छु। Keep watching, keep supporting and keep loving guys. Okay, bye bye.